2076 सालमा यो राष्ट्रिय अनुसन्धान विभागले ठुलो सङ्ख्यामा सहायक सूचक पदमा कर्मचारीहरू आवश्यकता सम्बन्धी सूचना निकालेको थियो यो 2076 सालमा। र त्यसपछि 76को चैततिर यसको लिखित परीक्षा एउटा कार्यक्रम लिखित परीक्षा सम्बन्धी यो सूचना निकालिएको थियो। त्यो सूचना निकाले लगत्तै लकडाउनको अवस्था भयो र लकडाउन भएको कारणले परीक्षा स्थगित भयो र धेरै समयपछि लगभग यो 77को अब पुस महिना लागिसकेको छ। अहिले आएर राष्ट्रिय अनुसन्धान विभागको अब यो लिखित परीक्षा लोकसेवा आयोगबाट हुने भएको छ र यो पुस 2 गते सूचना निकालेर अब तपाईँहरूको यो परीक्षा कहिले हुन्छ, के हुन्छ, कसरी हुन्छ, परीक्षामा अपनाउनु पर्ने विभिन्न यो कोरोनाको अवस्थामा सावधानीहरूदेखि लिएर सबै जानकारीहरू मूलक एउटा यो सूचना निकालिएको छ। यो सूचना पुस 2 गते निकालिएको थियो र मैले आज यस भिडियोमा तपाईँहरूको परीक्षा कहिले हुन्छ, परीक्षामा ध्यान दिनुपर्ने कुराहरू के के छन्, त्यसै गरी अब कसरी तयारी गर्नुपर्छ, यो छोटो समयमा कुन तरिकाले चाहिँ तपाईँहरू अब अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा महत्त्वपूर्ण जानकारीमूलक यो केही छोटो मिठो जानकारीमूलक भिडियो लिएर आएको छु। र यो सूचना अनुसार तपाईँहरू सबैलाई थाहा नै छ, जो जतिले फर्म भर्नुभयो, यो सहायक सूचक भनेको राजपत्र अनङ्कित चतुर्थ श्रेणी हो। यसमा जम्मा जम्मी 232 जना मागिएको थियो र त्यसै गरी अब तपाईँहरूको यो परीक्षा तपाईँहरूको जम्मा जम्मी प्रथम पत्र र द्वितीय पत्र गरेर दुईवटा पत्र थियो। प्रथम पत्रमा जीके आइक्यू, द्वितीय पत्रमा नेपाली, इङ्ग्लिस, त्यसरी म्याथ थियो। र अब तपाईँहरूको यो दुईटै पेपर प्रथम पत्र र द्वितीय पत्र माघ 10 गते हुन्छ। प्रथम पत्र जीके र आइक्यू माघ 10 गते बिहान 11 बजे हुन्छ, यो 1 घन्टाको एक्जाम हुन्छ। त्यसपछि त्यही माघ 10 गते नै दिउँसो 1 बजे 2 घन्टा 30 मिनटको अर्को द्वितीय पत्रको एक्जाम हुन्छ। र तपाईँहरू अब यो उम्मेदवार सङ्ख्या जम्मा जम्मी फर्म भर्नुभएको 39,360 जना हुनुहुँदो रहेछ। नेपालभरिबाट 39,360 जना हुनुहुँदो रहेछ। र परीक्षा केन्द्र, परीक्षा मिति त यहाँ घोषणा गरियो माघ 10 गते। परीक्षा केन्द्र कहाँ हो त भन्दाखेरि यो चाहिँ परीक्षा सञ्चालन गर्न लोकसेवा आयोगको कार्यालयले तोके बमोजिम हुनेछ भन्नाले अब तपाईँहरूले कुन कार्यालय अन्तर्गत फर्म भर्नुभयो, जस्तै यो लोकसेवा आयोगको धनकुटा कार्यालय अन्तर्गत यो पूर्वका विभिन्न अब त्यहाँ अब धनकुटा कार्यालयले यो रोल नम्बर 10,001 देखि 13,560 सम्मको त्यो धनकुटा कार्यालयले नै पछि तपाईँहरूको एक्जाम चाहिँ यो केन्द्रमा हुन्छ है, यो जिल्लाको यो कलेज स्कुल अब कुन ठाउँमा हुन्छ त्यहाँ हुन्छ भनेर तोकिन्छ। त्यसरी यो काठमाडौँ कार्यालयको 80,001 देखि 90,924 यहाँ हुनुहुँदो रहेछ यो काठमाडौँ कार्यालयमा। यो काठमाडौँ कार्यालय अन्तर्गत तपाईँहरूको परीक्षा केन्द्र पछि तोकिन्छ र त्यो परीक्षा केन्द्र तोकेपछि पनि म त्यस सम्बन्धी भिडियो बनाउने नै छु। तपाईँहरूले मुख्य ध्यान दिनुपर्ने कुरा भनेको अब यो माघ 10 गते तपाईँहरूको एक्जाम फिक्स भइसक्यो। अब पछि यो के गरी कोरोना अलि व्यापक भयो भने मात्रै यो सर्छ, नत्र यो लोकसेवा आयोगले सूचना ननिकाली यो सर्दैन। र तपाईँहरू अब यो ध्यान दिनुपर्ने कुरा भनेको तपाईँहरूले कालो मसीले मात्र लेख्नुपर्ने हुन्छ, त्यहाँ निलो रातो डटपेनले लेख्न पाउनुहुन्न। र प्रवेशपत्र र तपाईँहरूले ओरिजिनल तपाईँहरूको सक्कल फोटोकपी होइन कि ओरिजिनल नागरिकता त्यो प्रवेशपत्र प्रिन्ट निकाल्नुपर्ने हुन्छ र नागरिकता ओरिजिनल लिएर जानुपर्ने हुन्छ परीक्षा दिन जाँदा। र जस्तै तपाईँहरूको परीक्षा अब मानव बिहान 11 बजे तोकिएको छ, 10 बजे तोकिएको छ, यो 10 गते 11 बजे तोकिएको छ। अथवा 11 बजे भनेपछि तपाईँहरू 10 बजे 1 घन्टा अगाडि नै त्यो सम्बन्धित परीक्षा केन्द्रमा पुगि नै सक्नु पर्यो। र परीक्षा भवनमा झोला, मोबाइल, त्यसरी यो घडी पनि अलिकति इलेक्ट्रोनिक्स टाइपको घडीहरू, डिजिटल घडीहरू त्यहाँ लान अलिकति निषेध गरिएको छ। र त्यसरी अब परीक्षाको दिन अप्रत्याशित बिदा पर्न गएमा यो लोकसेवा आयोगको सूचना बिना परीक्षा कार्यक्रम स्थगित हुँदैन। तपाईँहरू हल्लाको पछाडि नलाग्नु होला, त्यो सूचना निकाल्यो भने मात्र परीक्षा स्थगित हुन्छ, नत्र अब स्थगित हुँदैन। त्यसरी यहाँ भनेअनुसार तपाईँहरूले यो कोरोनाको अवस्थामा अलिकति मास्क लगाएर जाने, सेनिटाइजरहरू, खानेपानी पनि आफै बोकेर जानुपर्छ भनेको छ। र 1 घन्टा अगाडि नै परीक्षा भवनमा पुग्नुपर्ने हुन्छ। र यो भिडभाड नगरिकन तपाईँहरू त्यहाँ 2 मिटरको दूरीमा कायम गरेर बस्नुपर्ने हुन्छ। साथीभाइ गफ गरेर बस्ने, कुराकानी गरेर बस्ने गर्न पाइँदैन कि 2 मिटर ग्यापमा बसेर कुरा गर्नु पऱ्यो। त्यसरी परीक्षार्थीहरू समूहमा भेला हुने, कुराकानी गर्नु हुँदैन भनेर यहीँ तोकिएको छ। त्यसै गरी यो तपाईँहरूले लेख्नुभएको कपी कतै खाली भयो, लेख्दा लेख्दै खाली भयो भने तपाईँहरूले त्यो स्वयंले काटी काटी भन्नाले एकचोटि पेनले यसरी लामो पाराले काटेर तपाईँहरूले बुझाउनु पर्ने हुन्छ। र यहाँ यति नै कुरा लेखेको छ। र अब पछि परीक्षा केन्द्रहरू अब यो एक्जाम हुनुभन्दा अलि अगाडि निकालिन्छ र त्यो निकालेपछि म त्यसको पनि भिडियो बनाउने छु। र यो सहायक सूचकको तलब कति हुन्छ, काम के कस्तो गर्नुपर्छ भनेर मैले यसभन्दा अगाडि नै अपलोड गरिसकेको छु भिडियो। त्यो भिडियो हेर्नको लागि यो अहिले हेरिरहनु भएको भिडियोको तल डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, त्यहाँ गएर पनि तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ। यस्तै यस्तै जानकारीमूलक भिडियो सजिलोसँग प्राप्त गर्नको लागि सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने यो सब्सक्राइब बटनमा किचेर सब्सक्राइब गरिदिनु होला र सँगै रहेको यतापट्टिको यो घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अलमा क्लिक गरिदिनु भयो भने यस युट्युब च्यानलबाट अपलोड भएका नयाँ नयाँ भिडियोहरू तपाईँहरूको मोबाइलमै सजिलोसँग नोटिफिकेसनको रूपमा जान्छ र जति सक्दो छिटो तपाईँहरूले हेर्न सक्नुहुन्छ।